पद्मासन स्थिति देवी परमवर्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। र यस्तै हरेक व्यक्तिको आफ्नो विषयवस्तु सम्बन्धीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, मेसेन्जरमा पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कल गरेर जानकारी लिन सक्नुहुन्छ भनिएको छ। यसै नै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनीहरूले नै हामीलाई शुभ अशुभ फलहरू दिन्छ। तिनकै शान्ति स्वस्ति विधि पद्धति जीवनमा जन्म भइसक्यो, जन्म भइसकेपछि के कस्ता कर्महरू गर्ने या नगर्ने, या के कस्ता कर्म गर्दा के कस्तो फल प्राप्त हुन्छ र चिनामा के कस्ता योगहरू भयो भने तपाईको केमा समस्या आउँछ, तिनै विषयवस्तुको बारेमा हामीले जानकारी दिन्छौँ। यस्तै जीवन भनेको यो पवित्र राख्नका लागि धेरै उपायहरू पनि छन्। हाम्रो यो जीवन पवित्र कसरी बन्छ, के कारणले बन्छ र बनाउनु पर्ने किन भनिएको छ। जीवन पवित्र राख्ने उपाय भनेको त के भने स्वास्थ्य, शरीर, आत्म, मनोबल, विचार, सिद्धान्त र कर्मलाई सफल बनाउनु। यसै सत्कर्म गरे भाग्य पवित्र बन्छ। यदि तपाईँ राम्रो कर्म गर्नुहुन्छ भने तपाईको भाग्य पवित्र हुन्छ। क्षमा गरे सम्बन्ध पवित्र हुन्छ। तपाईले कसैलाई क्षमा दिनुभयो भने तपाईको सम्बन्ध पवित्र भनेको सम्बन्ध राम्रो हुन्छ। यस्तै उपकार गर्नुहुन्छ भने हृदय तपाईको के हुन्छ? पवित्र हुन्छ। यदि कसै दुःख कष्टमा परेको कसैलाई उपकार गर्नुभयो भने तपाईको हृदय पवित्र हुन्छ। यसैले व्रत गर्नुहुन्छ भनेपछि तपाईको स्वास्थ्य के हुन्छ? ठिक हुन्छ, पवित्र हुन्छ। यदि व्रत बस्नुभयो कुनै उद्देश्य लिएर भनेपछि तपाईको के हुन्छ भन्दाखेरिमा स्वास्थ्य ठिक हुन्छ। स्वास्थ्य ठिक राख्नको लागि नै मान्छे व्रत बस्ने हो। हामीले सधैँभरि खाइरहन्छौँ, कहिलेकाहीँ यो शरीरलाई पनि पाचन प्रक्रियाका अङ्गहरूलाई पनि रेस्ट दिनुपर्छ कि, त्यसो भएर व्रत पनि गर्ने गरिन्छ। व्रत गर्नु नराम्रो होइन। यसरी व्रत गर्नाले पनि स्वास्थ्य राम्रो हुन्छ। यस्तै प्रार्थना गर्नाले तपाईको के हुन्छ? आत्मा पवित्र हुन्छ। तपाईले भगवान भक्ति गर्नुहुन्छ मन विचार कर्मले र भगवानको प्रार्थना गर्नुहुन्छ, भगवानलाई पुज्नुहुन्छ भने तपाईको आत्मा पवित्र हुन्छ। यस्तै तपाईँ योग गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ, योगा गर्नुहुन्छ भनेपछि तपाईको ज्यान पवित्र हुन्छ, ज्यान सुरक्षित र स्वस्थ हुन्छ। र दान गर्नुहुन्छ केही भनेपछि तपाईको धन पवित्र हुन्छ। तपाईसँग केही अंश, केही भागमा, 100 भागमा 2-4 भाग, 100 रुपियाँमा 5 रुपियाँ, 1 रुपियाँ तपाईको दान गर्नुहुन्छ भने धन पवित्र हुन्छ। तपाईले अब 2-4 लाख रुपियाँ कतैबाट आयो भने 200-400 रुपियाँ दान गर्नु भने त्यो धन पवित्र हुन्छ। यस्तै ध्यान गर्नुहुन्छ भने तपाईको मन पवित्र हुन्छ। तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान भन्छ। त्यसो भएर तपाईले ध्यान गर्नुहुन्छ भने तपाईको मन पवित्र बन्छ।
र तपाईँ स्नान गर्नुहुन्छ भनेपछि तपाईँको तन पवित्र हुन्छ। तपाईँ के हुन्छ? स्नान गर्नाले पनि तन पवित्र हुन्छ भनेको छ। यसरी जीवनमा पवित्र राख्ने उपायहरू धेरै छन्। त्यसो भएर मानिसले जो जस्तो व्यक्तिले पनि योगा किन गर्नुपर्छ, सत्कर्म किन गर्नुपर्छ र क्षमा किन गर्नुपर्छ, उपकार किन गर्नुपर्छ, कसैलाई व्रत किन गर्नुपर्छ, प्रार्थना के को लागि गरिन्छ, किन गरिन्छ, योग किन गरिन्छ, दान किन गरिन्छ, ध्यान किन गरिन्छ, स्नान किन गरिन्छ भनेको छ। त्यसो भएको कारणले के छ त भन्दाखेरि जीवन पवित्र राख्ने उपायहरू धेरै छन्। एउटा पढेर ज्ञानी भएर मात्रै जीवन सफल हुँदैन, मान्छेले कर्म चाहिँ धेरै गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा अब यो जीवन पवित्र राख्ने कामहरू पुरा गर्ने कि नगर्ने भन्ने कुरो हुन्छ। सत्कर्म कस्तो मान्छेले गर्छ र कस्तो ग्रह कहाँ भएको मान्छेले गर्छ, क्षमा कस्तो मान्छेले क्षमा दिन्छ, कस्तो मान्छेले क्षमा गर्छ, गर्न सक्छ, उपकार भनेको कस्तो ग्रह भएको मान्छेले उपकार गर्छ र कस्तो मान्छेले व्रतहरू गर्छ, कस्तो मान्छेले भगवान भक्ति योग गर ध्यान र प्रार्थना गर्छ, कस्तो ग्रह भएको मान्छेले दान र पुण्य गर्छ, कस्तो ग्रह भएको मान्छेले ध्यान गर्छ र कस्तो ग्रह भएको मान्छेले बिहानैमा स्नान गर्छ। त्यो भएको कारणले के हुन्छ नि त भन्दाखेरि यी सबै कुराहरू जीवन पवित्र राख्ने उपाय पनि ग्रहले दिन्छ। कुनैले बच्चैदेखि योग शिविर ध्यान मनन गर्छ, कसैले वृद्ध अवस्थासम्म भइसक्यो ध्यान भनेको के हो, मनन भनेको के हो, सत्कर्म भनेको के हो, उद्धार भनेको के हो, पवित्र भनेको के हो थाहा नै हुँदैन। त्यसो भएर के हुन्छ भन्दाखेरि यो पनि तपाईँहरूलाई तन मन धन विचार सिद्धान्त जीवन पवित्र राख्ने पनि ग्रहले साथ दिने हो कि। त्यसो भएको कारणले के हुन्छ त तपाईँहरूका ग्रहले साथ दियो भनेपछि तपाईँ सबै कर्महरू गर्नुहुन्छ। यदि ग्रहले साथ दिएन भने तपाईँहरू के गर्नुहुन्छ त यी कर्महरू पनि गर्न मान्नुहुन्न। त्यसो भएर हुँदैमा मान्छे परिपूर्ण हुँदैन, हुने मान्छेलाई धेरै तनाव र समयको अभाव पनि हुने गर्छ। नहुने मान्छेको जीवन सुख र समृद्ध पनि बन्छ। नहुने मान्छेलाई पिर चिन्ता पनि त्यति लाग्दैन, धेरै हुने मान्छेलाई धेरै पिर चिन्ता पनि लाग्छ। समयमा खानु हुँदैन, समयमा सुत्नु हुँदैन, समयमा आफ्नो काम बन्दैन, रात दिन तनाव हुन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि ठुला मान्छे धेरै धन सम्पत्ति हुने मान्छेलाई छिटै रोग लाग्न पनि सक्छ। अब कसै गरिबलाई पनि लाग्छ ठुलो छिटै रोग त धनी गरिब ग्रहले के भन्छ भन्दाखेरिमा रोग ऋण शत्रु भएले धनी गरिब र ठुलो सानो भन्ने होइन कि सबैलाई एउटै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनै योगहरू बनेका हुन्छ। त्यसै भएर हामीले भन्ने गर्छौँ तपाईँको चिनाको कुण्डली नै मूल्यवान हुन्छ। तपाईँको चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरू परेपछि कस्तो व्यक्ति, कस्तो विचार सिद्धान्त, कस्तो कर्म गर्दै जान्छ त व्यक्तिले भन्ने कुरा हुन्छ। हामीले एउटै कलेजमा पढ्ने 100-150 जना विद्यार्थी हुन्छन् एउटै क्लासमा, तर एउटा मात्र फर्स्ट हुन्छ, त्यसमा सबै फर्स्ट हुन सक्दैन। किनकि गुरुले र सरले पढाउन त सबैलाई एउटै हो कि पढाएको, कसैलाई धेरै कसैलाई थोरै पढाएको होइन। तर त्यहाँ के छ त ग्रहले कसलाई धेरै फल दियो र कसलाई थोरै फल दियो भन्ने कुरो हुन्छ, दिन दियो कति धेरै र थोरै दियो भन्ने कुरो हुन्छ। त्यस्तै हामीले लगाइएका यी बाली नाली बोट बिरुवा फल फुलहरू पनि कोहीमा धेरै फुल्ने, कोहीमा थोरै फुल्ने, कोही त अब बुटो त धेरै ठुलो छ तर थोरै फल्छ, कसै त बुटो त सानो छ धेरै फल्छ। त्यस्तै हामीले हाम्रो जन्म भइसकेपछि कस्तो हुन्छ त कर्महरू हुन्छ। एउटै घरमा बस्दा पनि घरका धेरै कोठाहरू हुन्छन्, ती कोठाहरूमा वातावरणले गर्दा कुनै कोठामा कस्तो ऊर्जा दिने, कुनै कोठामा कस्तो ऊर्जा दिने, तर एउटै मिस्त्रीले एउटै ढुङ्गा इँटा काठले बनेको घर हो, तर के छ त कुनै कोठामा कस्तो कुनै कोठामा कस्तो हुन्छ। त्यसो भएको कारणले जीवन पनि त्यस्तै हो। हामीले त तपाईँहरूलाई भन्ने गरेका छौँ यो जीवनमा हरेक व्यक्तिका हरेक योग र विधि ग्रहहरू हुन्छन्। त्यस्तै एउटै कम्पनीबाट बनेको टेलिभिजन चलाउनको लागि एउटै कम्पनीको रिमोट लाग्छ, तर त्यो कम्पनीको रिमोटले अर्को टेलिभिजन अन अफ हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्तै हामी पृथ्वीमा जन्मिसकेपछि जन्मिँदाखेरिको समय तिथिमिति अनुसार हरेक व्यक्तिका ग्रहका ऊर्जाहरू आउँछन्।
ती ग्रहका ऊर्जाले मानिसलाई कस्तो बनाउने भन्ने कुरा हो, त्यो समयको खेल हुन्छ। त्यसै भएर एउटै रुखमा फलेका फलहरू पनि कुनै साना र कुनै ठुला हुन्छ। त्यसो भएर यो पृथ्वीमा जसले राम्रो कर्म गर्छ यो कलियुग हो, जसले विचार सिद्धान्त भावना राम्रो लिएर हिँड्छ त्यसै मानिसमाथि अहिले कलियुगका मानिसहरूले के गर्छन् त? झटारो हान्छ। जस्तो जुन रुखमा फल फल्छ त्यो रुखलाई झटारो नहानेसम्म त्यो फल झर्दैन। त्यस्तै राम्रो कर्म गर्ने मान्छेलाई पृथ्वीमा अहिले कलियुगमा कसैले पनि चिन्दैन। नराम्रो कर्म गर्ने मान्छेले, पाप कर्म गर्ने मान्छेले सयौँ हजारौँ लाखौँ मानिसलाई जसले दुःख कष्ट हैरानी दिइरहेको छ, जसले देश राष्ट्रलाई खतम पार्दैछ, त्यसैको मान्छे पछाडि दौडिन्छ। त्यसो भएको कारणले के हो भन्दा भगवान्ले भन्नुहुन्छ कलियुगमा मान्छेले सत्यतालाई कहिल्यै पनि विश्वास गर्ने छैन, जुनसुकै व्यक्ति पनि सत्यतामा हिँड्ने छैन। जे भए तापनि, जति विद्वान र धनी गरिब भए तापनि नास्तिकको बाटो रोज्नेछ भनिएको छ। त्यसो भएर अहिले कलियुग हो। कलियुगमा न तपाईँले न मैले न जो कोहीले पनि के हुन्छ त भन्दाखेरिमा कमाउने र खाने र लाउने र बन्ने आफू मात्रै हो भनिन्छ। त्यसो भएको कारणले के हुन्छन् भन्दा मानिसहरूका विभिन्न समय पद्धति हुन्छन्, दिन दशा ग्रह हुन्छन्, तिनलाई चिन्नुपर्छ। मानिसको के हुन्छ भन्दाखेरि मिठो बोलीमा मान्छे राम्रो हुँदैमा उसको भाग्य बन्छ भन्ने होइन। हामीले तपाईँहरूलाई भन्छौँ चित्र हेरेर चरित्रको वर्णन गर्न मिल्दैन। चित्र राम्रो छ भन्दैमा चरित्र राम्रो हुन्छ भन्ने पनि छैन र मान्छे राम्रो छ भन्दैमा उसको दिन दशा ग्रह र उसको आनी बानी राम्रो हुन्छ भन्ने कुरा पनि होइन। त्यसो भएर मान्छे नराम्रो छ भनेपछि कर्म राम्रो हुन सक्छ, मान्छे राम्रो छ भनेपछि कर्म नराम्रो पनि हुन सक्छ। त्यसो भएर हामीले बेलुका खाना खाएका खानाहरू बिहान मलमूत्र भएर परिणत हुन्छन्, हाम्रो शरीरभित्र पनि दुर्गन्धहरू हुन्छ भनेपछि मान्छेको जीवन कस्तो हुन्छ त? त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा समय आउँछ, सबै व्यक्तिहरूको पालो र पर्खाइ हुन्छ। समय पद्धति आउँछ भनेर बसेर पालो कुरेर आउने होइन। के हुन्छ त? कर्म गर्नुपर्छ। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ यदि तिमी सुतेर सपना देख्छौ भने त्यो सपना कहिल्यै पनि पुरा हुँदैन, तर सपना पुरा गर्नको लागि त उठेर कदम चाल्नुपर्छ, तब मात्र पुरा हुन्छ। यदि बत्ती बाल्ने कुरा गरेर उज्यालो हुँदैन, तर बत्ती बालेपछि मात्र उज्यालो हुन्छ, तर बलिरहेको बत्तीमा पनि पिँधमा अँधेरै हुन्छ भनेको छ। त्यसो भएर कलियुगमा जो जतिले जति कर्म गरे पनि विभिन्न स्वार्थ र विभिन्न आफ्नो परिपूर्ति त भएकै हुन्छ भनेको छ। त्यसो भएर मान्छे के हुन्छ भन्दाखेरि बुझ्ने, आफ्नो जीवन पद्धति बुझ्न र आफ्नो समय बुझ्न कसैलाई पनि मन लाग्दैन र ठुलो हानि नोक्सानी र समस्या परिसक्यो भने मान्छे के हुन्छ, बल्ल दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा समयको बारेमा जानकारी लिन खोज्छ। त्यसो भएको कारणले के हुन्छ, यो पृथ्वीमा हरेक व्यक्तिलाई समस्या किन उत्पन्न हुन्छन्, यो समस्या किन आए, आउनुपर्ने कारण के थियो भन्ने कुरा हुन्छ। समस्या नभएको मानिस पृथ्वीमा जन्मदैन है हामीहरू भन्छ। जब मानिस पृथ्वीमा जन्मिसक्यो ऊ समस्यामा अल्झिसक्यो। त्यसो भएर विभिन्न माया मोह लोभ लालच स्नेह प्रेम प्रसङ्ग र विभिन्न धन सम्पत्ति र पद प्रतिष्ठाको लोभले मानिसलाई के गर्यो त, चौतर्फी साङ्लोको घेराभित्र बस्न बाध्य बनायो। त्यसो भएर पृथ्वीमा सबै मानिसले नराम्रो काम गर्छ भन्ने पनि छैन, सबै मान्छेले राम्रै कर्म गरेको छ भन्ने कुरा पनि होइन। यो त के हो भने आफ्ना दिन दशा ग्रहले राम्रो काम गर्दा पनि नराम्रो परिणत नराम्रो फल भोगाइदिन्छ भने कहिलेकाहीँ नहुने मान्छेको पनि हुने ठाउँमा ठाउँ पुग्छ। त्यसो भएर भाग्य भनिन्छ, भाग्य भनेको त आफैले बनाउने हो। त्यसो भएर भगवान भक्ति गर्दैमा, भगवानको पूजा आराधना गर्दैमा, रात दिन नखाएर भगवान भक्ति गर्दैमा भगवानले खाना लाउन दिने होइन। त्यसो भएर भगवान भनेको के हो त भनेपछि हामीले पनि 24 घन्टा खाना खाएर हुँदैन, बिहान बेलुका खानुपर्छ। त्यस्तै भगवानमा पनि एक दुईचोटि बिहान बेलुका सम्झिने हो। 24 घन्टा पसारिने लम्पसार गरेर भगवान भक्ति मिल्ने होइन। चिनाएको कुण्डली।
त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरि यी सबै ग्रहका योग हुन्छन्, तपाईँका आयुका योग पनि हुन्छन्, दुर्घटनाका योग पनि हुन्छन्, विवाह, सन्तान, स्वदेश विदेश। यो पृथ्वीमा जन्म त तपाईँको यसरी भइरहेको छ, कति कति वर्षमा कस्तो कस्तो कर्म गर्नुहुन्छ भन्ने कुरा सबै कुराहरू के हुन्छ, चिनामा लेखिएको हुन्छ। चिनामा लेखिएको हुन्छ, मेरो यस्तो लेखिएको छ हुन्छ भनेर बसेर हुने होइन, हिँड्नुपर्छ। त्यसो भएको कारणले के छ भन्दाखेरिमा सगरमाथा चढ्ने प्रयास मनमा गरेर मात्र हुँदैन, चढ्ने प्रयास गरेपछि सकिन्छ। त्यसो भएर यदि गिनिज बुकमा सगरमाथा चढेर नाम लेखाउन छ भने सगरमाथा चढ्ने प्रयास गर्नुहोस्, तपाईँ चढ्न सक्नुहुन्छ। घरमा बसेर सगरमाथा चढिँदैन। त्यसो भएर पढ्नको लागि किताब लिनु कलेज जानुपर्छ भने कर्म गर्नुपर्छ, काम गर्नुपर्छ भनिएको छ। र यी आफूले कर्म गर्दा गर्दै पनि एक दिन न एक दिन सफल हुन्छ। त्यसो भएको कारणले भगवानले भन्नुहुन्छ पृथ्वी भनेको कस्तो चिज हो भन्दाखेरि धान रोपे मकै छरे धानै फल्छ, मकै छरे मकै फल्छ। बाउ बाजेले जस्तो कर्म गर्यो त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। बाउ बाजेले जस्तो कर्म गर्यो त्यो छोरा नातिमा सर्दै पनि जान्छ। त्यसो भएर ज्ञान भन्ने कुरा, धर्म भन्ने कुरा, शिक्षा भन्ने कुरा र शास्त्र र विज्ञान भन्ने कुरा छ। शास्त्रले के भन्छ, विज्ञानले के भन्छ, धर्मले के भन्छ? धर्मसँग जोडिएको के के हुन्छ, विज्ञानसँग जोडिएको के के हुन्छ, नीति र नियम शास्त्रसँग जोडिएको के हुन्छ भन्ने कुरा हो। ती सबै कुराहरू के छन् त मानिसको जीवनसँगै सम्बन्धित छन्। मानिसको जीवनसँग सम्बन्धित नभएको कुरा केही पनि छैन। त्यसो भएर यो पृथ्वीमा नचाहिने चिज केही पनि हुँदैन, सबै चिज पृथ्वीमा चाहिने हुन्छ। मानव जीवनमा पृथ्वीमा भरिपूर्ण र सुखी सम्पन्न कुनै मानिस पनि बन्न सक्दैन। मानवको जीवन भनेको जति वृद्ध अवस्था हुँदै जान्छ त्यति लोभ आशामुखी बन्दै जान्छ, त्यति बढी आफ्नो आयु होस् भन्न चाहन्छ मान्छे। तर के गर्ने त, भाग्यवश दिन दशा ग्रह लागे र लेखेर आइएको कर्म छ भने त्यहाँभन्दा माथि नै हुँदैन। यो पृथ्वीमा जन्म दिने मातापिता ठुलो, शिक्षा दिने गुरु, मन्त्र दिने गुरु र कन्यादान दिने सासू ससुरा ठुलो भनिन्छ। र यो संसारमा सबै व्यक्तिहरूले सबै व्यक्तिलाई धोका दिन्छ, तर एउटा चिजले मात्रै धोका दिँदैन तपाईँहरूलाई। त्यो के हो भन्दा यमराज हो। कालरूपी यमराजले तपाईँको समय अवधि पुग्यो भने गरिब पनि, धनी पनि, सानो पनि, ठुलो पनि, वृद्ध पनि, बालक पनि कसैलाई केही भन्दैन। तपाईँको समय पुग्यो भने तपाईँलाई टप्प टिप्छ लान्छ। यदि तपाईँको समय पुगेको छैन भने त्यो आउँदैन। यदि तपाईँको समय पुगेको छ भने कसैलाई धोका पनि दिँदैन, कसैलाई छोड्दा पनि छोड्दैन, कसैलाई ढाँट्दैन पनि। त्यसो रूपी एउटा चिज भनेको कालो मृत्युले कसैलाई पनि धोका दिँदैन। यो पृथ्वीमा 3 करोड 36 लाख जीव जन्तुको जन्म हुन्छ, तर ती सबै जीव जन्तुको के हुन्छ, अन्त्य भएरै छाड्छ। त्यसो भएर यो सृष्टि चल्छ, यो सृष्टि पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536।
योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861866536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूमा जन्म भइसकेपछि मान्छेका किन नै ग्रहहरूले गर्दाखेरि प्रभावहरू पार्छ। यस्तै हामीहरू ग्रहको प्रभाव मात्र होइन, हाम्रो वंशानुगत गुण, जिन तत्त्व, क्रोमोजोमहरूको पनि प्रभावहरू बढी पर्छ। यस्तै तपाईँको ठाउँ वस्तु अनुसार पनि प्रभावहरू बढी पर्छ र तपाईँहरूका बस्ने ठाउँका वास्तु शास्त्रीय विज्ञानले पनि प्रभाव पारेको हुन्छ। हामीले घर निर्माण गर्दाखेरिमा र घरमा राख्ने चिजवस्तुहरूको बारेमा र आफ्नो जन्मिसकेपछि सन्तानका ग्रहले, आफ्नो श्रीमतीका ग्रहले के हुन्छ त भन्दा आफ्नो जीवन कस्तो बन्ने भन्ने कुरो हुन्छ। कसैको जीवन विवाह गरिसकेपछि भाग्योदय हुन्छ, कसैको सन्तान जन्मिसकेपछि भाग्योदय हुन्छ, कसैको जीवन वृद्ध अवस्थामा सुखी सम्पन्न बन्न जान्छ, कसैको बाल्य अवस्थामा बन्न जान्छ, यौवन अवस्थामा बन्न जान्छ, वृद्ध अवस्थामा जीवन दुःखदायी बन्न जान्छ र कसैको जीवन यौवन अवस्थामा धेरै दुःख कष्ट पाइन्छ। र यो किन त भन्दा तपाईँकै चिनामा ग्रहहरू हुन्छ। यसरी हामीले घर निर्माण गर्दा माटोको प्रकारहरू हुन्छ। माटो चार प्रकारको हुन्छ। तपाईँको जग्गाको माटो चार प्रकारको हुन्छ, त्यसमा कलर गरेको हुन्छ। कुनै ठाउँको माटो रातो हुन्छ, कुनै ठाउँको माटो कालो हुन्छ, कुनै ठाउँको माटो सेतो हुन्छ र कुनै ठाउँको माटो खैरो हुन्छ। त्यो चार प्रकारको माटोमा कुन प्रकारको माटो शुभ मानिन्छ भन्ने कुरा हुन्छ। अब कालो माटोमा कस्ता कस्ता चिजवस्तुहरू फल्छन्, रातो माटोमा, सेतो माटोमा र खैरो माटोमा कस्ता कस्ता चिजहरू हुन्छन्। रातो माटोको गुण के हो, कालो माटोको गुण के हो र खैरो माटोको गुण के हुन्छ र सेतो माटो पनि हुन्छ, त्यो सेतो माटोको गुण पनि के हुन्छ भन्ने कुरा हुन्छ। यसरी हामीले घर निर्माण गर्दा माटो पनि अध्ययन गरिन्छ अथवा हेराइन्छ भनेको छ। यस्तै घर निर्माण गरिन्छ। घर निर्माण गर्दा पनि घरमा राख्ने चिजवस्तुहरू धेरै हुन्छ। पानी ट्याङ्की कता राख्ने, टोयलेट बाथरुम कता राख्ने, किचन कोठा कता राख्ने, डाइनिङ रुम कता राख्ने, गेस्ट रुम कता राख्ने, अनि पूजा कोठा कता राख्ने, गरगहना कता राख्ने, कता सुत्ने कोठामा बस्ने भन्ने कुरो पनि हुन्छ। यसरी घरका वास्तु शास्त्रको प्रभाव पनि बढी हुन्छ र भर्याङ कता राख्ने भन्ने कुरो पनि हुन्छ र पानी ट्याङ्की कता राख्ने भन्ने कुरो पनि हुन्छ र विद्युतीय उपकरणहरू छन् कता राख्ने, गाडी पार्किङ कता बनाउने, घरका बगैँचाहरू कतातिर राख्ने, त्यो पनि वास्तुशास्त्रको प्रभाव बढी हुन्छ। र घरमा गरिने यी कुवाहरू, टोयलेटहरू, ह्यान्डपम्पहरू र पानीको धाराहरू सदैव ईशान्य कोणमा राख्नु राम्रो हुन्छ भनिएको छ। र यस्तै घर निर्माण गर्दा पनि जलस्रोतको क्षेत्र भनेको पानी हो। ईशान्य कोणमा पूर्व अर्थात् ईशान्य कोणमा हुनुपर्दछ भनिएको छ पानी ट्याङ्की। अब शुद्ध जलको स्रोत नै बन्द छ, त्यसो भएर अशुद्ध जल प्रवाह हुन्छ भनिएको छ अन्यमा। अब त्यो मिल्दै मिल्दैन, तपाईँले चाहिँ पश्चिमीतिर छ भने के गर्ने त? वास्तु यन्त्रको दोष मेटाउने राख्ने। जलको प्रभावले आग्नेय, दक्षिण, नैऋत्य र पश्चिम दिशातर्फ कदापि हुनु हुँदैन भनेको छ त्यो पानी। यस्तै पानी ट्याङ्कीका छतमा ट्याङ्कीहरू पनि हुन्छन्। यी पानी ट्याङ्कीका छतमा राख्ने विशेष ध्यान पनि दिनुपर्छ। वायव्य र उत्तर दिशाको मध्य भागमा, पश्चिम दिशाको मध्य भागमा मात्र पानी ट्याङ्की राखिन्छ भनेको छ। यस्तै तपाईँको कुवाहरू छ, ट्युबलेटहरू छ, ह्यान्डपम्पहरू छ र पानीको धाराहरू सदैव ईशान्य कोणमा गर्नु राम्रो मानिन्छ। त्यतातिर फर्काएर राख्दाखेरि भूमिगत पानीको ट्याङ्की ईशान्य कोणमा अत्याधिक राम्रो मानिन्छ। उत्तर पश्चिम पूर्वमा पनि राख्न भन्न सकिन्छ त भनिएको छ। त्यसै नैऋत्य कोणमा, आग्नेय कोणमा पनि हुन्छन् र कोणमा, वायव्य कोणमा र दक्षिण दिशामा ट्याङ्की त्यति शुभ मानिँदैन, नराम्रो हुन्छ भन्छ एउटा कुरा। अर्को फेरि यो वास्तु शौचालय पनि अध्ययन हुन्छ। अब यी वास्तु शौचालयमा तपाईँका ग्रहको प्रभावहरू कस्तो हुन्छ? नैऋत्य कोणमा दक्षिणी दिशाको मध्य भाग र त्यसै परे नैऋत्य र पश्चिम दिशाको भागमा शौचालय निर्माण गर्नु राम्रो हुन्छ तपाईँको पश्चिम दिशामा। यसरी व्यक्तिको कुनै पनि दक्षिण दिशातर्फ यी सेफ्टी ट्याङ्कीहरूको वायव्य कोणहरू यिनी उत्तम मानिन्छ। त्यसो भएर यी तपाईँका वास्तु र स्नान पनि भनिएको छ। अब तपाईँ घरको भित्र स्नान गर्दा बेग्लै निर्माण गर्दा पूर्व दिशा उपयुक्त ठाउँ मानिन्छ। पूर्वतिर फर्केर नुहाउँदा राम्रो मानिन्छ। पूर्व उत्तर दिशा, नैऋत्य दक्षिण दिशाको मध्य भागमा नैऋत्यमा यी दिशाहरू के हुन् भन्दा शुभ हुन् भनिएको छ। त्यसो भएर हामी जन्मेर मात्रै पृथ्वीमा पुग्दैन कि हामी पृथ्वीमा जन्मि त सक्यौँ, जन्मिसकेपछि घर मात्रै भएर पनि हुँदैन, जग्गा मात्रै भएर हुँदैन। त्यो जग्गा कस्तो खालको छ त, त्यो भूमि कस्तो खालको छ, त्यो भूमिले तपाईँलाई के प्राप्त गराइन्छ? तपाईँले यो विचार गर्नुहोस् कि हामी पृथ्वीमा जन्मिसक्यौँ, पृथ्वीमा जन्मिँदा बित्तिकै कसैको पुत्र प्राप्त हुँदा बित्तिकै पितालाई जेल नेल पुर्याइदिन्छ, पिताको मृत्यु हुन जान्छ। सन्तान जन्मियो, सन्तान जन्मिएपछि आमाको मृत्यु हुन्छ। त्यो के कारणले हुन्छ, किन हुन्छ? सन्तान पृथ्वीमा जन्मिसक्यो, मातापिताको सुखी सम्पन्न अथवा धन सम्पत्ति जागिर खाएको छैन भने जागिर पनि हुन्छ, किन हुन्छ त? जस्तो लोकसेवा पढ्दा पढ्दा तपाईँ हैरान पर्नुभयो, तपाईँले बिहा गर्नुभएको थियो, तपाईँको पुत्र जन्मियो, फ्याट्ट तपाईँको थाइजारी पनि हुन्छ। तपाईँको पुत्र जन्मियो, तपाईँले जागिर खाने हो थियो, जागिरमा निलम्बन पनि पर्नुहुन्छ। किन त? यो सबै ग्रहका खेल हुन्। त्यसो भएर घरका वास्तुशास्त्रको पनि के रहेछ त, प्रभाव बढी छ। त्यसो भएर जहिले पनि तपाईँहरूले के विचार गर्नुपर्छ भन्दा खाना पकाउने र सबभन्दा बढी भनेको टोयलेटमा नेगेटिभ ऊर्जाहरू बढी हुन्छ। टोयलेटमा राहु र केतुको प्रभाव बढी हुन्छ, जहाँ दुर्गन्धित हुन्छ त्यहाँ नेगेटिभ ऊर्जाहरू पैदा हुन्छ कि। त्यसो भएर घरका पूजा कोठा भन्दा पनि टोयलेट सफा राख्नुपर्छ मानव जीवनमा। पूजा गर्ने ठाउँ त तपाईँले सधैँ शङ्ख घण्ट धूप बत्ती बाल्नुहुन्छ, त्यहाँ त सुगन्ध आइरहन्छ, त्यहाँ नेगेटिभ ऊर्जाहरू त आउने कुरै छैन। तर टोयलेटमा र किचनमा के हुन्छ भन्दा टोयलेटमा के हुन्छ, विभिन्न खाएका दिसा पिसाबहरू यी के हुन् टोयलेटमा जान्छन् र त्यहाँ के हुन्छ, दुर्गन्ध हुन्छ, नेगेटिभ ऊर्जा पैदा हुन्छ, हामीलाई कस्तो गन्ध आइरहेको हुन्छ। त्यस्तै खाना पकाउँदा पनि विभिन्न परिकारहरू पाक्छन्, त्यो परिकारहरू पाकिसकेपछि त्यसमा पनि के हुन्छ, नेगेटिभ ऊर्जा र पोजिटिभ ऊर्जाहरू आउँछ। त्यसो भएको कारणले के हुन्छ भन्दा मानव जीवनमा सबैभन्दा पहिला आफ्नो किचन र टोयलेट सफा राख्नुपर्छ, तब मात्र मानिसको भाग्य बन्छ। अब टोयलेट बन्द छ, पानी चुहिने धाराहरू भएको भइछ, टोयलेट कहिल्यै सफा छैन, दुर्गन्धै दुर्गन्ध छ, त्यस्तो मान्छेलाई समस्या रोगी ऋणी बनाइदिन्छ भनेको छ। यदि तपाईँहरूको चिनाको कुण्डलीमा दोस्रो स्थानमा केतु बसेको छ भने तपाईँले टोयलेटलाई सफा राख्नु पर्छ, तपाईँ स्वच्छ बन्न सक्नुहुन्छ।
तपाईँको चिनाको कुण्डलीमा। यसै तपाईँहरूको चिनाको कुण्डलीमा जो मान्छेको अष्टमी स्थानमा बृहस्पति र शनि बसेको छ भने त्यसको घरको टोयलेटहरू दुर्गन्धित हुन्छ, त्यसले टोयलेट धेरै सफा गर्दैन। अब नगर्ने भने उसको छोरा छोरी बुहारी नाति नातिना कसैले सफा राख्लान्, तर त्यो व्यक्तिले टोयलेट सफा गर्दैन, मान्दैन। तपाईँहरूको चिनाकै कुण्डलीमा हुन्छ। त्यसो भएर यो के हो त भन्दा घरका वास्तुशास्त्रले पनि तपाईँहरूलाई दुःख दिन्छ। त्यसो भएर आज त कति हो, 2082 सालको माघको 2 गते हो, शुक्रबार हो। अब हाम्रो के छ त 15 गतेसम्म शुक्र ग्रह अस्त छ। अब 19 गतेपछि 19 गते बिहानदेखि बल्ल सबै माङ्गलिक कार्य खुल्छ। त्यसो भएर यो शुक्र ग्रह अस्त छ, यो शुक्र ग्रहको अस्तमा यिनी सबै माङ्गलिक कार्यहरू रोकिन्छन् भनेर शास्त्रले भनेको छ, रोकिएका पनि छन् र रोक्नु पनि पर्छ, निर्णय सिन्धुले भनेको छ। र तपाईँले कसैले गर्नुहुन्छ भने तपाईँले कसैले किन गरिस्, के कारणले गरिस्, तनाइ यस्तो हुन्छ उस्तो हुन्छ कसैले भन्न सक्दैन। र तपाईँको के हुन्छ त, तपाईँलाई भोलि बिहान राम्रो र नराम्रोको परिणाम अहिले खाएर तत्काल हुँदैन। त्यसो भएर के हुन्छ भने पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खायो भने तत्कालै लाग्छ। तर ग्रहको प्रभावहरू के हुन्छ त भन्दाखेरि धेरै लामो समयपछि बल्ल प्रभावहरू देखिन्छ, तत्काल होइन। त्यसो भएर हामी पनि पृथ्वीमा जन्मिसक्यौँ, जन्मिँदा बित्तिकै दगुरेको होइन, बढ्दै गइयो, हुर्किँदै गइसकेपछि पल्टिन, उभिन, उभिएपछि हिँड्न, हिँड्न सकेपछि दगुर्ने हो, दगुर्न सिकेपछि के हुन्छ त उड्न पनि सिकिन्छ हो। त्यसो भएर ग्रहले के हुन्छ र खोइ के भयो र मलाई भन्ने होइन। खोइ मेरो चाहिँ अब दुई वर्ष भइसक्यो, यो शुक्र ग्रह अस्तमा बिहा गरेको थिएँ, खोइ त मेरो अहिलेसम्म 2 वर्ष भएको छैन, छोरो जन्मिएको छ, केही भएको छैन भन्नुहुन्छ नि। तपाईँको टाढा टाढा सरुवा हुने, सर्जरी अपरेसन हुने, मातालाई गुमाउने, पितालाई गुमाउने, अङ्कल दाजुभाइलाई गुमाउने, छुट्टिनु पर्ने, त्यसो भएको कारणले के के भयो त त्यहाँ, त्यसको अध्ययन हुन्छ त्यहाँ। तपाईँले त भन्नुहुन्छ बिहा गरेँ केही पनि हुन्न नगर्नु भन्थ्यो, मैले त बिहा गरेँ छोरो जन्मिएको छ कस्तो राम्रो छ भन्नुहुन्छ नि, तर सन्तान कस्तो जन्मियो त भन्ने कुरा हुन्छ। त्यसो भएर यो 2082 साल हो, 2083 साल लाग्दैछ अब 2 महिनापछि, र योसँग 3 महिना। 2082 साल 83 सालमा मलमास छ। मलमासको समयमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भनिरहेका छौँ। हामीले अहिले त स्वस्थानी व्रतकथा चलिरहेछ। स्वस्थानी व्रतकथाको 31औँ अध्याय हुन्छ। त्यो 31औँ अध्याय हामीले यहाँभन्दा पहिला 2-3 वर्ष अगाडि नै फलानु अध्यायमा फलानु भनेको छ, फलानु अध्यायमा फलानु भनेको छ, त्यो हालिसकेका छौँ। हुन त अहिले स्वस्थानी व्रतकथाको समय हो, तर के छ त हामीले यहाँभन्दा अगाडि जानकारी गराइसकेका छौँ। तपाईँहरू युट्युबमा गएर स्वस्थानी व्रतकथाको पहिलो भाग, दोस्रो, तेर्सो, चौथो, पाँचौँमा अन्तिम भागमा के के भनेको छ त्यो सबै हेर्न सक्नुहुन्छ। यही टेलिभिजनबाट कुन अध्यायमा के भनौँ हामीले भनिसकेका छौँ। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरिमा तपाईँहरूकै चिनाको कुण्डलीमा कस्तो समय पद्धति हुन्छ, दिन दशा हुन्छ भनिएको छ। यसरी फागुनको 19 गते ग्रहण पनि छन्। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यी ग्रहणका योगहरू भइसके तपाईँको चिनाको कुण्डलीमा। त्यसो भएर तपाईँको सन्तानमा ग्रहण दोष छ भनेपछि ग्रहण हेर्न भन्नु हुँदैन। ग्रहण दोषले मान्छेलाई समस्या बनाउँछ, चस्मा परेको हुन्छ, रक्त सञ्चारको समस्या ल्याउँछ, वृद्ध अवस्थामा छालाको समस्या आउँछ, ब्लड क्यान्सर हुन्छ, विभिन्न ठुला ठुला सन्चै नहुने रोगहरू लाग्छन्। यी सबै के हुन्छन् त ग्रहको प्रभाव हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर के हुन्छ त भन्दाखेरि वास्तुशास्त्रीय विज्ञान अनुसारको तपाईँको यी पानी ट्याङ्कीहरू पनि घरका हुन्छन् र वास्तुशास्त्र अनुसार शौचालय पनि हुन्छ, वास्तु अनुसार स्थान पनि निर्माण गरिएका हुन्छन्, वास्तुशास्त्र अनुसार नै घरहरू निर्माण हुन्छ। पहिला पहिला थिएन। विज्ञानले के भन्छ, अहिले इन्जिनियरले पनि वास्तु पढ्नै पर्छ। इन्जिनियर, सिभिल इन्जिनियर पढ्ने मान्छेले वास्तु नपढेसम्म कामै लाग्दैन, त्यो वास्तु यन्त्र पढ्नै पर्छ। त्यो चाहिँ 2-3 महिनाको कोर्स पनि हुन्छ। त्यसो भएको कारणले इन्जिनियरले त पढ्नुपर्छ। ज्योतिषी अध्ययन भनेको के हो भन्दाखेरिमा सबै चिजमा काम लाग्ने शास्त्र हो। विश्वमा ऋषिमुनिहरूले सबैभन्दा पहिला ज्योतिषी शास्त्रको अध्ययन भयो, उत्पत्ति भयो, पृथ्वी उत्पत्ति भयो। पृथ्वीको उत्पत्ति भएपछि ब्रह्माण्डमा ग्रहहरूको उत्पत्ति भइसक्यो, त्यसपछि पृथ्वीको उत्पत्ति भइसक्यो, पृथ्वीमा उत्पत्ति भइसक्यो मानव जीवनको।
उत्पत्ति भइसक्यो, उत्पत्ति भइसक्यो यी विभिन्न शास्त्रहरू बन्दै गए र मान्छेहरूको जन्म भइसक्यो र विभिन्न समय पद्धतिमा यो ज्योतिष शास्त्र भनेको ऋषिमुनिले उत्पादन गरेको शास्त्र हो। तपाईँको अहिले जस्तो कुनै वैज्ञानिकले, कुनै इलेक्ट्रोनिक इन्जिनियरले चाहिँ मोबाइल सफ्टवेयर आइफोन बनाए जस्तो होइन। त्यो त विज्ञानको चमत्कार। श्रीमद् भागवतमा लेखिएको छ। के लेखिएको छ त्यहाँ भन्दाखेरिमा कलियुगमा मानिसले संसारलाई एकैचोटि निहाल्न सक्नेछ भनेर भनेको थियो। त्यो आज संसारमा तपाईँले घरभित्र एउटा कोठाबाट संसारको घटनाक्रमहरू देख्न पाउनुहुन्छ। हो, त्यस्तै तपाईँले आफ्नो जीवनको इन्द्रियहरूबाट आफ्नो समयलाई पद्धतिलाई पनि देख्ने हो कि। त्यसो भएर भगवान्ले भन्नुहुन्छ यो पृथ्वीमा आफ्नो इन्द्रिय वशमा छैन भने केही पनि वशमा बन्न सक्दैन। तपाईँ आफै ठिक हुनुहुन्न भने तपाईँको कर्म कसरी ठिक हुन्छ? तपाईँको विचारै ठिक छैन भने तपाईँको कर्म कसरी ठिक हुने? तपाईँको सिद्धान्त नै ठिक छैन भने तपाईँ कसरी ठिक हुने? तपाईँको विचार भावना नै ठिक छैन भने तपाईँ मान्छे कसरी ठिक हुने? यी के हुन् त भन्दाखेरिमा सबै यी ग्रहका प्रभावहरू हुन्छ। त्यसो भएर हामीले त तपाईँहरूलाई बारम्बार भन्छौँ, राम्रो फल फल्दैमा त्यो फल मिठो हुन्छ भन्ने कुरो छैन। राम्रो फल कहिलेकाहीँ तितो पनि हुन जान्छ। यो पृथ्वीमा अर्थी, उपदेश र औषधि सधैँ तिता हुन्छ। अर्थी कहिले पनि मिठो हुँदैन, औषधि पनि कहिले पनि गुलियो हुँदैन। तपाईँले कुनै औषधि गुलियो हो थाहा हुनुभएको छ? छैन, हुँदैन। अर्थी, उपदेश र औषधि सधैँ तिता हुन्छ। जति तितो हुन्छ त्यति इलाज हुन्छ। तपाईँको निमको पातबाट निमको पत्ता कति तितो हुन्छ त्यसबाट के भन्छ? तपाईँको जराको औषधि भन्छ, ट्याब्लेट भन्छ निमको पत्ताबाट। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा जति तितो हुन्छ त्यति कडा हुन्छ। हो, त्यसो भएर मान्छेलाई के हुन्छ भने सत्कर्म, सद्बुद्धि, सद्विचार, सद्भाव सिकाइउने मान्छेलाई अहिले कलियुगमा केलाई त्यसलाई के भनिन्छ भन्दाखेरिमा दुष्ट भनिन्छ। जसले सही सत्य कर्म गर्छ त्यो मान्छेलाई मान्छेले नै मान्छे भन्दैन। अहिले कलियुगमा के छ भन्दाखेरि सत्ययुगमा भगवानले त पैसा देखेपछि दुईटा आँखा हुने ठाउँ तीनवटा आँखा भएको थियो। भगवानका पैसादेखि तीन नेत्र भनेको तीनवटा आँखा भएको थियो अरे कि सत्ययुगमा भगवानका त पैसादेखि तीनवटा आँखा भएको थिए भने यो पृथ्वीमा कलियुगमा मैले राम्रो काम गरेको छु, म जस्तो कोही छैन, मैले विश्व नै यो पृथ्वी नै सबै मैले गर्न सक्छु भनेर कसैले विश्वास गर्छ त? गर्दैन। त्यो पत्याउने कुरै होइन, त्यो त सम्भव नै छैन। एउटा घरमा कतिजना परिवार हुनुहुन्छ? 10जना 15जना। त्यो एउटा परिवार त मिल्न सक्दैन, छुट्टिन पर्छ। त्यही एउटा परिवारमा त कलह, द्वन्द्व, वैचारिक द्वन्द्व हुन्छ भने एउटा देश राष्ट्रमा सबैभन्दा सर्वसर्वेस्व म हुँ भनेर कहिले पनि पुग्दैन। यी के हुन् भन्दाखेरिमा केही भाग, केही विचार, केही सिद्धान्त, केही बाँड्ने मात्र हो। त्यसो भएर तपाईँ पृथ्वीमा जन्मिनु भएको छ, तपाईँ पृथ्वीमा जन्मिएर मान्छे हिरो ह्यान्डसम भन्दैमा राम्रो हुने होइन। भाग्य भनेको त बनाउँदै बनाउँदै जाने हो। एउटा आगो बाल्दाका दिन एकै दिनका दिन सबै कालो हुँदैन, त्यो आगो बाल्दै बाल्दै जाँदाखेरि 10-12 वर्षमा त्यहाँ पुरै कालो हुन्छ। त्यस्तै जीवनमा के छ भन्दा हामी जन्मियौँ, हामी जन्मिएपछि हाम्रो शरीरमा हामीले लुगाहरू नधोएपछि के हुन्छ, मैलोहरू जम्मा हुँदै जान्छ, दुर्गन्धित हुन्छ। त्यसो भएर हामीले नुहाइधुवाइ गर्नुपर्छ। हो, त्यसो भएको कारणले हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि हामीले के के ग्रह चलेका छन्, कस्तो छ, त्यो समय पनि बुझ्नुपर्छ। पढेर मात्रै पनि भएन, जागिर खाछु भन्ने मात्रै भएन, पैसै पैसा कमाएर पनि भएन, धेरै पढेको छु भनेर पनि होइन, धेरै सम्पत्ति छ भनेर पनि भएन। त्यसो भएर सम्पत्तिले खान लाउन दिँदैन, पढाइले खान लाउन दिँदैन। सब चिज पृथ्वीमा के हुन्छ त चाहिन्छ। त्यसो भएर के हुन्छ त भन्दाखेरि यो सबै चिजहरू पृथ्वीमा नचाहिने चिज केही पनि छैन। धन, ध्यान, विद्या, बुद्धि, सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा, पद। त्यसो भएर यो मानिसको जीवनमा कस्तो भन्दाखेरि जुनसुकै व्यक्ति विशेषलाई सोध्नुहोस्, यो तीनवटा चिजले कुनै पनि व्यक्तिलाई पुगेको हुँदैन। धनले, यो धन कहिल्यै पनि कमाएर पुरा हुँदैन। शिक्षा पनि त्यस्तै हो, शिक्षा पनि पढेर कहिल्यै पनि सिद्धिँदैन, शिक्षा पढेर कहिल्यै पनि सिद्धिँदैन। दुईटा पद प्रतिष्ठा भन्छ, त्यो पद प्रतिष्ठाले कहिले पनि त्यो मान्छे अगाउँदैन, पुग्दैन, ऊ भयो भन्दैन।
लोभ लालसा र त्यो पद प्रतिष्ठा अझै चाहिँ ऊ कायममै राख्न चाहन्छ, छोड्न चाहँदैन। हो, त्यसो भएर के हुन्छ भन्दा यी ग्रहहरू हुन्, तीनवटा समय लाइफ टाइम चार्ली पनि पृथ्वीमा यो तीनवटा समय पनि कहिल्यै पनि फर्केर आउँदैन। र यी तीनवटा चिज धन र शिक्षा र पद, यी तीनवटा कुरा पनि मानिसलाई कहिले पुगेको छ भन्ने कुरा मान्छे अहिलेसम्म फेला पारिएको छैन। त्यसो भएर के हुन्छ त भन्दा पुर्याउन सिक्नुपर्छ, गर्दै जानुपर्छ, पुर्याउँदै जानुपर्छ, तब मात्र हुन्छ। त्यसो भएर भगवान्ले सबैलाई आफ्नो कर्म दिनुभएको छ। यदि भगवान हुनुहुन्न भने तपाईँको किन पृथ्वीमा जन्म भयो, तपाईँ कसरी गर्भमा रहनुभयो 10 महिना, त्यसमा तपाईँको जीवित हुनुपर्ने कारण के थियो? यदि तपाईँ पृथ्वीमा जन्मिसकेपछि कति कति वर्षमा के के भयो, के के हुन्छ त, किन भयो त? तपाईँ त राम्रै सोचेर हिँड्नुहुन्छ, तर राम्रोसँग हिँड्दा हिँड्दै पनि घरमै पनि लडेर हातखुट्टा टुटफुट हुन्छ, किन हुन्छ? तपाईँको चिनाकुण्डली नराम्रो गरेर चलो, हातखुट्टा घरभित्रै पनि टुटफुट हुन्छ। त्यसो भएर भगवान प्राप्त गर्नको लागि त कस्ता कस्ता महात्मा सन्यासी योगीहरू रात दिन तपस्या गर्दा त भगवान प्राप्त गर्न सक्दैनन् भने अहिले कलियुगमा तपाईँले भगवान भक्ति प्राप्त गरे भनेर हुँदैन। त्यो त आफूले सुहाउँदो आफ्नो समय पद्धतिले गर्दा पुरा गर्ने हो। त्यसो भएर यो पृथ्वीमा स्वस्थानी व्रतकथामा लेखेको छ 7 करोड 50 लाख पीठहरू छन्, ती सबैको पीठको दर्शन गर्नुपर्छ भनेको छ। र ज्योतिषीहरूको अध्ययन भनिएको छ, त्यो चाहिँ 12औं अध्यायमा स्वस्थानीको, त्यहाँ तपाईँहरू पढ्दाखेरि भेटाउनु पनि भयो होला। 7,50,000 पीठमध्ये पञ्चपीठहरूको दर्शन गरे पनि मान्छे स्वर्गमा बास हुन्छ भनेको छ। र त्यति सकिँदैन भने एउटै पीठको पनि दर्शन गरे मान्छेलाई मुक्ति मिल्छ भनेको छ। हो, त्यसो भएको कारण मानिस किन तीर्थ गरिन्छ, किन व्रत गरिन्छ? यो स्वस्थानी व्रतकथामै लेखेको छ। गुह्येश्वरी कसको अङ्ग हो, काठमाडौँको गुह्येश्वरी कसको अङ्ग हो, त्यहाँ के भएर गुह्येश्वरी नाम रहन गयो भनेर स्वस्थानी व्रतकथामा लेखिएको छ। त्यसो भएर पर्वत मण्डलमा कसरी कुमारजीको उत्पन्न भयो भनेर भनिएको छ। त्यसो भएर के त त्यो अहिले भने पनि वर्षैपछि आइरहने हो स्वस्थानी व्रतकथा, कुनै वर्ष हराउँदैन हो। त्यसो भएर के हुन् भन्दा यी सबै कर्महरू हुन्छन्, मौका समय पद्धति पर्नु पर्यो हो। त्यसो भएर भाग्यमानीलाई परिपरि आउँछ, अभागीलाई आएको भाग्य पनि फर्केर जान्छ। त्यसो भएर भाग्य भनेको त आफूले बनाउन जान्नुपर्छ र आफूले बनाएपछि राम्रो हुन्छ। अब भाग्य छ भनेर डोका दुध दुहेर अड्ने होइन। त्यसो भएको कारणले के हुन्छ भने कति व्यक्तिहरूले भन्छन् कि भाग्य भन्नुहुन्छ। भाग्य भनेको कहाँ छ, कसले बनाइदिने, कसरी बनाउने? त्यसो भएर तपाईँहरूले घर बनाउनुहुन्छ, के के चाहिन्छ त्यहाँ? जग्गा भइसक्यो भने घर बन्दाखेरि के के बनाएर बनाएर कलर लाएर प्रिन्ट गर्नु भने कति राम्रो देखिन्छ हो। त्यस्तै भाग्य पनि त्यसरी बनाउने हो। नराम्रो छ भने त्यसलाई राम्रो बनाउँदै बनाउँदै जाँदाखेरि के हुन्छ, भाग्य बन्छ हो। त्यसरी एउटा कुमालेले माटोलाई पनि कस्तो भाँडाहरू बनाउँछ हो, त्यस्तै यो जीवन पनि त्यसरी नै बनाउने हो। त्यसो भएर सन्तान जन्माउनु कुरो ठुलो होइन कि सन्तानलाई कर्म चिनाउनु र सन्तानलाई कर्म सिकाउनु ठुलो कुरो हो भन्छौँ। कर्म भनेको के, कति कति वर्षमा के गर्ने, पढाइ लेखाइ, स्वदेश विदेश, विवाह, वर्तमान, यज्ञ आदि कर्म, कस्ता ग्रह के। त्यसो भएर यो सन्तान जन्माउनु ठुलो कुरो होइन, तर सन्तानलाई कर्म सिकाउनु कुरो ठुलो हो भनिएको छ शास्त्रमा। अहिले कलियुग हो, कलियुगमा बच्चालाई मोबाइल नदिए एकछिन रुन्छ अरे, कर्म सिकाइएन भने जीवनभरि रुनुपर्छ अरे कि हो। त्यसो भएर आफ्नो देश, राष्ट्र, शिक्षा, धर्म, कर्म, भेषभूषा, आफ्नो भाषालाई कहिले पनि मान्छेले बिर्सनु हुँदैन। तपाईँ सुखी सम्पन्न हुँदैमा तपाईँले आफ्नो धर्म चाहिँदैन, आफ्नो भाषा चाहिँदैन हो। त्यसरी अहिले त कलियुग हो। कलियुगले मानिसले के भन्छ कलियुगमा भन्दाखेरि म भएँ भने सबै चिज पुग्छ भन्छ मान्छेले हो। त्यसो भएर यी सबै कुराहरू के हुन्छन् भने स्वार्थपूर्ण विवेकहरू सबै व्यक्तिमा लुकेको हुन्छ। त्यसो भएर सबै व्यक्तिले जसले जे भन्छ त्यतैतिर लाग्नु उपयुक्त होइन। आफ्नो कर्म चिन्नुपर्छ, आफ्नो बाटो पत्ता लगाउनुपर्छ भनिएको छ शास्त्रमा। अब 1900 देखि राणा शासन लागेको थियो नेपालमा। जङ्गबहादुरले नियम कानुन नबनाइदिएका अहिलेका मान्छेहरूले के गरेर खान्थे?
पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरेर नेपालको नाम नराखेको भए अहिलेका नेताहरूले के गरेर खान्थे? त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि जुन बुवाले आफ्नो जन्म दिन्छ त्यही बुवालाई मृत्यु गराउने मान्छेहरूको जन्म पृथ्वीमा हुन्छ, नेपालमा हुन्छ। त्यसो भएर यो जन्मभूमि भनेको त यति प्यारो हुन्छ कि जन्म दिने मातापिताभन्दा पनि प्यारो हुन्छ। त्यसो भएर हामीले हाम्रो भूमि, हाम्रो देश, राष्ट्र, धर्म, शिक्षा, हाम्रो कर्मलाई के गर्नुपर्छ? माया, ममता, स्नेह र कर्म र बिर्सिनु कहिल्यै पनि हुँदैन। त्यसो भएको कारणले हामी नेपाली हौँ, हाम्रो धर्म हिन्दू धर्म हो र हाम्रो संस्कार, रीतिरिवाज, चालचलन, परिवेश छ। हामी विभिन्न जाति धर्म पेसामा जन्मेका छौँ, आफ्ना कर्म छन्, आफ्नो वेशभूषा छ, त्यसलाई कहिल्यै पनि अपहेलित गर्नु हुँदैन भनिएको छ। त्यसो भएर हाम्रो देश के हो त? राष्ट्र हिन्दू हो। त्यसो भएको कारणले हामी विभिन्न जाति धर्म पेसा छौँ, विभिन्न समाजमा विभिन्न जाति धर्म पेसामा मिलेर बस्नुपर्छ। नेपाल हिन्दू राष्ट्र हो भनेर चिनिएको छ। त्यसो भएको कारणले मानिस पृथ्वीमा जन्मिसकेपछि त एउटा देशको मान्छे अर्कै देशको नागरिक पनि हुनसक्छ, भए तापनि उसको वेशभूषा र कर्म त एउटै हो भनेको छ। त्यसो भएको कारणले आफ्नो कर्म नै चिन्नु राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँ पनि जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।